सम्पूर्ण साथीहरूमा अगर तपाईहरू अध्यापन अनुमति पत्र नि.मा.वि तहको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूकै लागि हो है। अनि सँगसँगै शिक्षक सेवा आयोगको लागि पनि यो भिडियो अति नै आवश्यक पर्नेछ। यस भिडियोमा हामी शिक्षा नियमावली 2059 पढ्नेछौँ है। यसको क्वेसन एन्सर हामी छलफल गर्नेछौँ। शिक्षा नियमावली 2059। ल, प्रश्न नम्बर 1 मा भनेको छ, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्? त भन्नु त, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्? विद्यालय निरीक्षक अप्सन नम्बर ए मा रहेको छ, अप्सन नम्बर बी मा विद्यालय व्यवस्थापन समिति र अप्सन नम्बर सी मा रहेको छ प्रधानाध्यापक र अप्सन नम्बर डी मा रहेको छ अभिभावक शिक्षक सङ्घ। यसको राइट एन्सर भन्नु त, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्? कसको हुनेछ र त मुख्य भूमिका? यो भनेको अभिभावक शिक्षक सङ्घ है, अभिभावक शिक्षक सङ्घ। यसको राइट एन्सर हुन्छ। सबभन्दा उपयोगी अभिभावक शिक्षक सङ्घले गर्दछ है। उनलाई त यो सबै राइट हो, तर सबैभन्दा सुइटेबल भन्छ नि, मिल्ने भनेको त्यही अभिभावक शिक्षक सङ्घले है। अप्सन नम्बर 2 मा रहेको प्रश्न नम्बर 2 मा है, विद्यालयको कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भएमा निजको परिवार वा संसतिले पाउने वृत्ति सम्बन्धमा सिफारिस गर्न जिल्ला स्तरमा रहने वृत्ति सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। जिल्ला शिक्षा अधिकारी हो कि प्रमुख जिल्ला अधिकारी हो कि जिल्ला प्रहरी कार्यालयको प्रमुख हो कि जिल्ला जनस्वास्थ्य कार्यालयको प्रमुख हो? यसको राइट एन्सर भन्नु त 2 नम्बरको। यसको राइट एन्सर भनेको प्रमुख जिल्ला अधिकारी है। प्रमुख जिल्ला अधिकारीले वृत्ति सम्बन्धमा सिफारिस गर्न जिल्ला स्तरमा रहने वृत्ति सिफारिस समितिको अध्यक्ष को रहन्छ भनेपछि प्रमुख जिल्ला अधिकारी है, प्रमुख जिल्ला अधिकारी। ल, option number B is correct answer. ल, प्रश्न नम्बर 3 मा भनेको छ, 3 मा शिक्षा नियमावली 2059 संशोधन सहितको नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरेको छ। शिक्षकले पालना गर्नुपर्ने है आचार नियम कानुन आचार संहिता भनेको छ। कतिमा हो 3 को? ल त, नियम 132, नियम 133, नियम 134 र नियम 135। यसको राइट एन्सर भन्नु त, शिक्षा नियमावली 2059 संशोधन सहितको नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ भनेको छ। यो भनेको अप्सन नम्बर बी है, अप्सन नम्बर बी नियम 33 मा है, नियम 33 मा रहेको छ। 4 नम्बरको प्रश्न रहेको छ, कुनै प्राथमिक शिक्षक 25 वर्ष सेवा अवधि पुरा गरी अवकाश हुँदा निजको आखिरी महिनाको तलब भत्ता रु 18,000 रहेछ भने उसको मासिक वृत्ति भरणको रकम तल दिएको मध्ये कति हुन्छ भनेको छ। ल त, कुनै प्राथमिक शिक्षक 25 वर्ष सेवा अवधि पुरा गरी अवकाश हुँदा निजको आखिरी महिनाको तलब अगर 18,000 छ भने हैन भने उसको मासिक वृत्ति भरणको रकम तल दिएको मध्ये कति हुन्छ भनेको छ। ल त, 9,000 हो कि 8,000 हो कि 9,500 हो कि 7,500 हो? यसको राइट एन्सर भन्नु त, यसको आधी गरिदिनु है, 18 को आधी कति हुन्छ? 9 हो, 9,000। Option number A is correct answer हुन्छ यसको। ल, 5 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 को पहिलो संशोधन 2060 3 को महिना 24 मा भएको थियो भने आठौं संशोधन कहिले भएको? यसको राइट एन्सर भन्नु त, शिक्षा नियमावली 2059 को पहिलो संशोधन 2060 3 को महिना 24 गतेमा भएको थियो भने आठौं संशोधन कहिले? ल त भन्नु त, 61 9 को महिना 23 हो कि 71 1 को महिना 29 हो कि 70 1 को महिना 29 हो कि 70 1 को महिना 9 को महिना 23 गते? ल त, यसको राइट एन्सर भन्नु त, पहिलो संशोधन चाहिँ 2060 3 को महिना 24 मा भएको थियो भने आठौं संशोधन कहिले भएको थियो? यो भनेको 71 1 को महिना 29 गते है, 71 1 को महिना 29 गते आठौं संशोधन भएको थियो।
6 नम्बरको प्रश्न रहेको छ, मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था गर्ने सम्बन्धमा शिक्षा ऐन 2028 संशोधन सहितमा भएको प्रावधान तलका मध्ये कुन चाहिँ हो भनेको छ। ल त यसको राइट एन्सर भन्नु त, कुन चाहिँ हो? कानुनमा व्यवस्था भए बमोजिमको प्रत्येक नागरिकलाई प्राथमिक तहको शिक्षा मातृभाषामा उपलब्ध हुनेछ भनेको छ। अप्सन नम्बर बीमा तहसम्मको शिक्षा हैन मातृभाषामा दिन सकिनेछ भनेको छ। यो प्राथमिक तह है, प्राथमिक तह, प्राथमिक तह रहेको छ को शिक्षा मातृभाषामा दिन सकिनेछ भनेको छ। अप्सन नम्बर सीमा रहेको छ गाविस नगरपालिका क्षेत्रभित्रका विद्यालयका तहको शिक्षा भनेको छ। र अप्सन नम्बर डीमा रहेको छ विद्यालय शिक्षाको माध्यम मातृभाषा हुनेछ भनेको छ। ल त यसको राइट एन्सर भन्नु त, मातृभाषा शिक्षा सम्बन्धी व्यवस्था गर्ने सम्बन्धमा शिक्षा ऐन 2028 संशोधन सहितमा भएको प्रावधान तलका मध्ये कुन हो भनेको छ, कुन चाहिँ हो? यो भनेको तपाईको यो भनेको अप्सन नम्बर बी है। अप्सन नम्बर प्राथमिक शिक्षाको प्राथमिक तहसम्मको शिक्षा हैन मातृभाषामा दिन सकिनेछ भनेको छ। प्राथमिक तहसम्मको मात्रै है, प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिनेछ भनेको छ। ल option number B is correct answer 6। 7 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहितले एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुनुपर्ने व्यवस्था गरेको छ भनेको छ। र त 7 नम्बरको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति तोकिएको छ ल त भन्नु त। शिक्षा नियमावली 2059 अनुसार संशोधन सहित 220 है, 220 दिन काम गर्नु, एक शैक्षिक सत्रमा 220 दिन काम गर्नुपर्ने हुन्छ है। 8 नम्बरको प्रश्न रहेको छ, शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने व्यवस्था छ? कति दिन ल त भन्नु त, बिरामी बिदा कति दिन पाउने व्यवस्था छ? 6 दिन हो कि 12 दिन हो कि 30 दिन हो कि 60 दिन हो? शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने व्यवस्था छ भनेपछि हामीलाई यो 12 दिन है, 12 दिन, एक शैक्षिक सत्रभरिमा 12 दिन बिरामी बिदा पाउनेछ है। 9 नम्बरको प्रश्न रहेको छ, विद्यालयको कामका सिलसिलामा काज खटी गएको अवस्थामा दुर्घटनामा परी वा त्यसको कारणबाट निको नहुँदै कुनै शिक्षकको मृत्यु भएको निजको विधुर पति वा विधवा पत्नीलाई त्यस्तो शिक्षकले पाउन सक्ने न्यूनतम निर्वृत्त भरणको 50% ले हुन आउने रकम डट स्वरूपमा दिइनेछ भनेको छ। यसको राइट एन्सर के हुन्छ ल त भन्नु त? विद्यालयको कामका सिलसिलामा काज खटी गएको अवस्थामा दुर्घटना परी वा त्यस कारणले मृत्यु भएपछि हैन उसको चाहिँ विदुर पतिले वा पत्नीले कति पाउने हो ल त भन्नु त? 50% को हुन आउने रकम डट स्वरूप दिइनेछ। पारिवारिक वृत्ति भरण हो कि निर्वृत्त भरण हो कि आजीवन पारिवारिक वृत्ति हो कि उत्पादन हो ल त भन्नु त? यसको राइट एन्सर 9 को यो भनेको आजीवन होइन, पारिवारिक वृत्ति हो है, पारिवारिक हो, आजीवन पारिवारिक वृत्ति। 10 नम्बरको प्रश्न रहेको छ, विद्यार्थी आचरण संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 संशोधन सहितको नियम कतिमा गरिएको छ? के भनेको छ? विद्यार्थी आचार संहिता सम्बन्धी अघि शिक्षकमा कति 133 मा हो, 133 मा। अनि भने विद्यार्थीको आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावली कुनमा गरिएको छ? नियम 34, नियम 35, नियम 45, नियम 48। ल त भन्नु त, यसको भनेको विद्यार्थीको आचार संहिता भनेको कतिमा रहेको छ? 134 मा है, 134 मा। अनि शिक्षकको कति छ? 133। यसरी नै याद राख्नु होला है। ल 11 नम्बरको प्रश्न रहेको छ, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता अन्तर्गत तलका मध्ये कुन पर्दैन?
त शिक्षकले पालना गर्नुपर्ने आचार संहिता अन्तर्गत तलको कुन पर्दैन? अप्सन नम्बर एमा रहेको छ खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने भनेको छ। अप्सन नम्बर बीमा कुनै भाषा सम्प्रदाय तथा धर्म विरोधी भावना फैलाउन नहुने भनेको छ। अनि विद्यालय समय बाहिर राजनीति भाग लिन नपाउने, अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झनु पर्ने भनेको छ। यसको कुन पर्दैन भनेको छ? ल त विद्यालय समय बाहिर राजनीतिमा भाग लिन नपाउने यो चाहिँ पर्दैन है। ल शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कुन होइन भनेपछि यो चाहिँ होइन है। 12 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन गर्दछ भनेको छ कार्य है। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलको मध्ये कुन कार्य गर्दछ भनेको छ। विद्यार्थीहरूलाई परीक्षामा सामेल गराउने, अप्सन नम्बर बीमा रहेको छ शिक्षकलाई तालिमका लागि छनौट गर्ने र अप्सन नम्बर सीमा रहेको छ विद्यालयमा कार्यरत कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्ने भनेको छ र अप्सन नम्बर डीमा शिक्षकको पदोन्नतिका लागि सिफारिस गर्ने भनेको छ। र त 12 नम्बरको राइट एन्सर भन्नु त हैन। शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले गर्ने कार्य कुन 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 होइन, कुन पर्दछ भनेको छ। शिक्षक पदोन्नतिका लागि सिफारिस गर्ने यो पनि परेन है, यो पनि परेन हैन। विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुविधा सेवाको सुरक्षा र सम्वर्धन गर्ने भनेको छ। शिक्षकलाई तालिमका लागि छनौट गर्ने, विद्यार्थीलाई परीक्षामा सामेल गराउने, यसमा कुन पर्दछ भनेको छ। कुन पर्दछ भनेपछि हामीलाई यो शिक्षकलाई तालिमका लागि छनौट गर्ने है। Option number B is correct answer हुन्छ। शिक्षकलाई तालिमका लागि छनौट गर्ने है। र 13 नम्बरको प्रश्न रहेछ, प्रत्येक विद्यार्थीले राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानको लागि के गर्नुपर्छ भनेको छ। प्रत्येक विद्यार्थीले राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानको लागि के गर्नुपर्छ भनेको छ। आज्ञा पालन र आदर गर्नुपर्ने, सधैँ प्रयत्न गर्नुपर्ने, हैन, सधैँ शिष्ट व्यवहार गर्नुपर्ने, प्रधानाध्यापकसँग भेट्नुपर्ने, यसको कुन हुन्छ? उत्थानको लागि के गर्नुपर्छ भनेछ। राष्ट्रियता, भाषा, संस्कृतिको उत्थानको लागि के गर्नुपर्छ? यसको राइट एन्सर भन्नु त यो सधैँ प्रयत्न गर्ने है, सधैँ प्रयत्न गर्नुपर्ने। Option number B is correct answer है। सधैँ प्रयत्न गर्नुपर्ने होइन, सधैँ कोसिस गर्नुपर्ने। 14 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्दछ? शिक्षकले, प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समितिले, जिल्ला शिक्षा समितिले भनेको छ हैन। विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता कसले निर्धारण गर्दछ? यो हो विद्यालय व्यवस्थापन समितिले है। विद्यालय व्यवस्थापन समितिले विद्यार्थीको पालना गर्नुपर्ने आचार संहिता थप गर्नु परेमा विद्यालय व्यवस्थापन समितिले गर्दछ है। ल 15 नम्बरको प्रश्न रहेको छ, 15 विद्यालय व्यवस्थापन समितिको कार्यभित्र नपर्ने कुन हो भनेको छ। कार्यभित्र है, विद्यालय व्यवस्थापन समितिको कार्यभित्र नपर्ने कुन हो? विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोत स्थिर राख्ने भनेको छ। अप्सन नम्बर बी विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोत परिचालन गर्ने भनेको छ। र अप्सन नम्बर सीमा रहेको छ विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधि गराई राख्ने भनेको छ। र विद्यालयको चल अचल सम्पत्तिको लगत राख्न, लगाउने र सुरक्षा गर्ने भनेको छ। नपर्ने कुन हो भनेको छ। यसमा कुन पर्दैन? विद्यालयका लागि प्राप्त साधन र स्रोत स्थिर राख्ने भनेको छ।
विद्यालयकालाई सञ्चालनका लागि प्राप्त साधन र स्रोत परिचालन गर्ने, यो पनि ठिक छ। विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण आवादेय गराइराख्ने भनेको छ, यो पनि ठिक छ। विद्यालयको चल अचल सम्पत्तिको लगत राख्न लगाउने र सुरक्षा गर्ने, यो पनि ठिक छ। भनेपछि यसमा रङ भनेको कुन हो? रङ भनेको अप्सन नम्बर ए है। विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोत स्थिर राख्ने भनेको चाहिँ यो चाहिँ मिलेन है। ल, 16 नम्बरको प्रश्न रहेको छ, शिक्षकको नोकरी अवधि गणना सम्बन्धमा कुनै दुविधा उत्पन्न भएमा त्यस्तो नोकरी अवधि एकिन गरी शिक्षक किताबखानालाई सिफारिस गर्न जिल्ला स्तरमा गठित 3 सदस्यीय नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ भनेको छ। ल त यसको राइट एन्सर भन्नु त को हुन्छ? जिल्ला स्तरमा गठित 3 सदस्यीय नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ? जिल्ला शिक्षा अधिकारी, प्रमुख जिल्ला शिक्षा अधिकारी भनेको छ, जिल्ला अधिकारी, जिल्ला शिक्षा समितिको अध्यक्ष र शिक्षा सचिव। ल त 16 नम्बरको राइट एन्सर भन्नु त, शिक्षकको नोकरी अवधि गणना सम्बन्धमा कुनै दुविधा उत्पन्न भएमा त्यस्तो नोकरी अवधि एकिन गरी शिक्षक किताबखानालाई सिफारिस गर्न जिल्ला स्तरमा गठित 3 सदस्यीय नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ भनेपछि यसको यो जिल्ला शिक्षा अधिकारी है, जिल्ला शिक्षा अधिकारी हुन्छ है, जिल्ला शिक्षा अधिकारी। ल 17 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारभित्र पर्दैन भनेको छ है। तलका मध्ये कुन चाहिँ विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारभित्र पर्दैन भनेको छ। विद्यालयको सञ्चालन, रेखदेख र निरीक्षण र व्यवस्थापन गर्ने भनेको छ। अनि बी नम्बरमा शिक्षकलाई तालिमका लागि छनौट गर्ने र अप्सन नम्बर सीमा शिक्षकहरूको सेवाको सुरक्षा र सम्वर्धन गर्ने, माथिका सबै पर्दछन् भनेको छ। कुन पर्दैन भित्र भनेको छ। यसमा त सबै पर्छ हो। यो विद्यालयको सञ्चालन, रेखदेख र निरीक्षण र व्यवस्थापन पनि गर्छ हो हैन, शिक्षकलाई तालिमका लागि छनौट पनि गर्छ हो किन विद्यालय व्यवस्थापन समितिले, शिक्षकहरूको सेवाको सुरक्षा र सम्वर्धन पनि गर्छ भनेपछि यसको भनेपछि माथिका सबै पर्दछ। यस्तोमा झुकिनुहुन्छ है तपाईँहरू, यो पर्दैन भनेको छ, यतातिर फेरि माथिमा पर्दछ भनेर, यो हुन्छ कि हुँदैन? यही हुन्छ यसको राइट एन्सर, माथिका सबै है। के हुन्छ? माथिका सबैलाई। 18 नम्बरको प्रश्न रहेको छ, सामुदायिक विद्यालयको प्रधानाध्यापकले व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका निमित्त शैक्षिक सत्र सुरु भएको दिनभित्र अभिभावकको भेला गराउनु पर्दछ। कति दिनभित्र? 21 दिनभित्र, 30 दिनभित्र, 35 दिनभित्र, 60 दिन। सामुदायिक विद्यालयको प्रधानाध्यापकले व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका निमित्त शैक्षिक सत्र सुरु भएको दिनभित्र अभिभावकहरूको भेला गराउनु पर्दछ। कति? 21, 30, 35, 60। यो 30 दिनभित्र हुन्छ है, 30 दिनभित्र। ल 30 दिनभित्र हुन्छ। ल option number B is correct answer. 19 नम्बरको प्रश्न रहेको छ, व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरूको छनौट गर्ने प्रयोजनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र कति दिनको म्याद दिएर प्रधानाध्यापकले अभिभावकहरूको भेला गराउनु पर्दछ भनेको छ। ल त व्यवस्थापन समितिले अध्यक्ष र सदस्यहरूको छनौट गर्ने प्रयोजनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र कति दिनको म्याद दिएर प्रधानाध्यापकले अभिभावकहरूको भेला गराउनु पर्दछ। 30 दिनभित्र कम्तीमा 7 दिनको म्याद दिएर, 35 दिनभित्र कम्तीमा 15 दिनको म्याद दिएर, 45 दिनको भित्रमा कम्तीमा 30 दिनको म्याद दिएर र 60 दिनभित्रमा कम्तीमा 35 दिनको म्याद दिएर। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? 19 नम्बरको होइन, हामीले त अगाडि नै छलफल गरिसके यसैमा होइन। सामुदायिक विद्यालयको प्रधानाध्यापकले व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनमा शैक्षिक सत्रको कति दिनभित्र, यसमा 30 दिनभित्र भनेपछि यो अप्सनमा 30 छँदै छैन होइन, यही भयो, ए नम्बरको नै राइट भित्र कम्तीमा 7 दिनको म्याद दिएर है, कम्तीमा 7 दिनको म्याद दिएर 30 दिनको भित्रमा हामीले गर्नुपर्ने हुन्छ। शैक्षिक सत्र सुरु भएपछि जस्तो वैशाख 1 गते सुरु भयो नि, अनि 30 दिनभित्र भनेपछि 30 गतेसम्म हो, त 7 दिन अगाडि नै दिनुपर्छ म्याद दिएर भनेपछि हामीलाई कति 22-23 गतेतिर भन्नु पर्यो। यसरी बुझ्नु होला है, सजिलो हुन्छ। 20 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिको विघटन भई अर्को समिति गठन नभएसम्मको लागि कुन समितिले कार्य गर्दछ भनेको छ। विद्यालय व्यवस्थापन समितिको विघटन भई अर्को समिति गठन नभएसम्मको लागि कुन समितिको कार्य गर्दछ? जिल्ला शिक्षा समितिले एक अस्थायी समिति गठन गरेर, गाउँ शिक्षा समितिले हो कि प्रधानाध्यापकद्वारा एक अस्थायी समिति गठन गरेर हो कि विघटित अवस्थामा कुनै समिति रहने छैन भनेको छ। ल त 20 नम्बरको राइट एन्सर भन्नु त। 20 नम्बरको राइट एन्सर भनेको हो जिल्ला शिक्षा समितिले एक अस्थायी समिति गठन गरेर भनेको छ। अप्सन नम्बर कति? ए is correct answer हुन्छ है, ए नै करेक्ट एन्सर हुन्छ। ल त साथीहरू, आज हामी यस भिडियोमा प्रश्न नम्बर 20 सम्म छलफल गर्यो होइन। हामी कमसेकम यसमा 100 वटा प्रश्न ल्याउँछौँ शिक्षा नियमावली 2059 को। अनि यो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला होइन, अनि च्यानललाई अवश्य सब्सक्राइब गर्नु होला, किनकि हामी यस्तै भिडियोहरू लिएर नै शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर यस च्यानलमा हामी उपस्थित नै हुनेछौँ। हस् त अहिलेको लागि बिदा चाहन्छु, धन्यवाद।